अध्यक्ष हुने मान्छे, प्रधानमन्त्री हुने मान्छे।
अब नयाँ संस्थाको अध्यक्ष उहाँ नै हो नि त।
ल के हो नाम पनि?
म होइन, सुभाष सर।
नयाँ संस्थाको नाम सुभाष सर हो।
होइन, नयाँ छाता सङ्गठन बनाउनु।
ल ओके
आदरणीय दर्शकहरू, आज तपाईहरुको बीचमा एकजना यस्तो व्यक्तित्वलाई हामीले ल्याएका छौँ जो आज तपाईहरुले देशभित्रबाट देश बाहिरबाट प्रत्यक्ष रूपमा तपाईहरुले हेरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ अगापे मण्डलीको पास्टर वीरेन्द्र धनुषे। अहिलेको जटिल परिस्थितिमा अवस्थामा उहाँले केही समसामयिक विषयमा कुराकानी गर्नको लागि हाम्रो बीचमा उपस्थिति हुनुभएको छ। अनि अहिले विशेष गरिकन सुभाष सुब्बा लिम्बू भर्खरै छुट्नु भएको छ। अनि यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हुन्छ, सर्वप्रथम यो सम्पूर्ण हाम्रा इसाई मिडियाकर्मीलाई जयमसिह र विशेष गरी सुभाष सुब्बाजी 8-10 दिनपछि हाम्रो निरन्तरको प्रार्थनापछि उहाँ छुट्नुभयो र विशेष गरी धेरै विश्वासी दाजुभाइले उहाँको लागि प्रार्थना गरेका थिए। प्रार्थना स्वरूप उहाँ छुट्नु नै भयो र विशेष गरी यो सन्दर्भमा एक दुईवटा प्रश्नहरू हाम्रो बिचमा टट्काहरू खडा भयो र हाम्रा थुप्रै क्रिस्चियन एनजिओ, आइएनजिओ, सङ्घ सङ्गठन अनि छाता सङ्गठन थिए, तर उहाँहरूले व्यक्तिगत रूपमा धेरै कुरा प्रार्थना गरे होला नि, अर्थात् पहल गरे भित्रभित्र आफ्नो ठाउँमा ठिक छ, तर कुनै पनि सङ्घ संस्थाले प्रेस विज्ञप्ति पनि ननिकालेको कारण पनि उहाँ चाहिँ 8-10 दिनमै छुट्नुभयो। कि हामी योभन्दा अगाडिको केस हेर्दैछौँ, पास्टर के अरे केशव आचार्यजीको, उहाँ पनि कोरोनाको अफवाह फैलेकै कारण पक्राउ पर्नुभएको थियो, तर उहाँलाई चाहिँ त्यो के अरे ती तीनवटा मुद्दा लगायो होइन, पोखरादेखि उता डोल्पा नै पुर्यायो। तर यो केसमा विशेष गरी पास्टर सुभाष सुब्बाजीको केसमा पनि हाम्रो विभिन्न छाता सङ्गठनहरू खुलम खुला बोल्नु पर्थ्यो, तर यो केसमा बरु हाम्रा दिदीबहिनीहरू, अरू व्यक्तिगत दाजुभाइहरू बोल्नुभयो। पास्टर होइन, हाम्रो गुरुआमा सुशीला बेगा सुरुमा बोल्नुभयो, त्यसपछि पास्टर तारा राई बोल्नुभयो, त्यसपछि म बोलेँ, अनि थुप्रैजना हामी सोसियल मिडियामा विशेष गरी फेसबुकमा, युट्युबमा बोल्यौँ। तर हाम्रा छाता सङ्गठन चाहिँ कुन दुलोमा लुकेर बस्यो मलाई थाहा नै भएन है, तपाईँहरूलाई पनि थाहा भयो होला। तर वास्तवमा यस्तो एकजना एलसदाई मण्डलीको जिम्मेवार पास्टर जो पक्राउ पर्नुभएको थियो, यो सन्दर्भमा उहाँहरू पनि प्रेस विज्ञप्ति निकालेर विशेष गरी खुलम खुला बोल्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो भन्ने लाग्यो। अनि त्यसपछि हामीले पहिल्यैदेखि यो दोलखा घटनादेखि विशेष गरी मेरो पहलमा, मेरो प्रार्थनामा के थियो भने हामीलाई यो नेपाल क्रिस्चियन सोसाइटी अर्थात् एनसिएफ अर्थात् महासङ्घले हेर्दैन, चिन्दैन, कोही दाजुभाइ पऱ्यो भने पक्षपात गर्छन् भन्ने लागेर हामी नयाँ एउटा छाता सङ्गठनको लागि प्रार्थना गर्दै थियौँ। र यही लकडाउन लागे तापनि हाम्रो पास्टर सुभाष सुब्बाजीले हजारौँ मान्छेलाई राहत दिनुभयो। त्यो बेलामा यो सरकारले देखेन, हाम्रा विश्वासी अर्थात् पास्टर अगुवाले त थुप्रैले देखेका थिए, तर उहाँले त्यस्तो असल के अरे भन्छ सुकर्म गरेको नदेखिकन त्यो मिडियामा बोलेका कुरा अर्थात् सोसल मिडियामा अर्थात् इन्डियाका मिडियामा आएका कुरालाई रिफरेन्स बनाएका कुरालाई बङ्गाएर बोले होइन। अनि त्यो बोल्नु चाहिँ एक किसिमको गल्ती थियो के अरे ती दाजुभाइहरूले। तर उहाँले चाहिँ विशेष
पास्टरजी, हामीलाई बताइदिनुहोस् कि अब के नयाँ संस्था खोल्न के तपाईँ चाहिँ तयार हुनुभएको हो?
हामी त अब नयाँ छाता सङ्गठनको आवश्यकता पर्यो, किनभने कोही पास्टर कोही होइन नाम त हामी छलफल गर्छौँ अहिले के अरे एनसिएस भन्छन्, एनसिएफ भन्छन्, अर्थात् मानसिक सङ्घ भन्छन्, सीमित व्यक्तिहरूको त्यहाँ हालिमुहाली छ, आफ्ना आफ्ना मान्छेलाई त्यहाँ काम दिएका छन्।
अब के नाम राख्ने विचार गर्नुभएको छ त?
अनि त्यहाँ कसैले भन्छन् होइन महासङ्घ त को कोले पो चलाएर छ, अर्थात् एनसिएस त बाहुनले पो चलायो, अर्थात् नेवारले पो चलायो भन्ने एक किसिमको भ्रम छ। यस्तो भ्रम चिर्नको लागि नेपाली इसाई समुदायमा नै नयाँ छाता सङ्गठनको हामीले टट्कारो महसुस गरेका छौँ र यसको नेतृत्व अब हाम्रो पास्टर सुभाष सुब्बाले गर्नुहुन्छ भने हामी पछाडिबाट प्रार्थनासहित उहाँलाई सहायता दिनेको पक्षमा छौँ। उहाँले पनि अगाडि भनिसक्नुभयो अब हामी नयाँ छाता सङ्गठन बनाउनुपर्छ, कोही दाजुभाइ गाह्रो पर्यो भने हामीले निशर्त रूपमा बिना शर्त र के अरे निष्फिक्री रूपमा सहायता गर्नुपर्छ भनेर उहाँले भनेकोबाट हामीले पहिल्यैदेखि एक किसिमको होमवर्क पनि गरिरहेका थियौँ। त्यही भएर होला कि हामीलाई थाहा भएन उहाँ
हामीलाई सुन्नमा आएको के थियो भने यदि सायद बाहिरबाट डलर फल्ने भएको भए बोल्थे, त्यो नफल्ने भएर महासङ्घ एनसिएस र एनसिएफ नबोले हुन् कि? तपाईँको विचार के छ? प्रश्न पारिदिनुहोस्।
हुन त त्यो पनि हो, कतिपय हाम्रा क्रिस्चियन छाता सङ्गठनले कसैको नाममा फाइदा गर्न पायो भने थुप्रै बोल्ने होइन, एकदमै चासो गर्ने, तर फाइदा छैन भने त्यो चिनेर पनि नचिने जस्तो गर्छन्।
तर अगाडि उहाँ हाम्रो पास्टरबाले भनिहाल्नुभयो कि उहाँले जब राष्ट्रिय क्रिस्चियन महासङ्घ सुरुवात हुँदाखेरि उहाँले रत्नमार्गमा के त्यो अनसन बस्दाखेरि थुप्रै सपोर्ट गर्नुभएको रहेछ र त्यहाँ त्यो कफिन बक्स जुन 10-12वटा प्रदर्शनको लागि राखेको थियो त्यो बनाउने उहाँ नै रहेछ। भनेपछि यो अर्थमा त महासङ्घ त खुलम खुल्ला बोल्नु पर्थ्यो नि, खोइ त बोलेको एउटा प्रेस विज्ञप्ति समेत निकालेनन् होइन। अनि त्यसबाट हामीलाई चाहिँ एक किसिमको सुसङ्कित भयो कि अब हामीलाई नयाँ इसाई छाता सङ्गठन चाहिन्छ र तपाईँ जस्तो पत्रकारहरूले एकदम समर्थन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
महासङ्घले त यस्तो भन्छ नि, महासङ्घले त यस्तो भन्छ नि, हाम्रो त नामै काफी छ, हामी नबोले भने पनि हाम्रो नामै काफी छ भन्छ। के हो तपाईँको विचार चाहिँ?
महासङ्घ भनेको एउटा व्यक्तिले चलाएको संस्था, उसको नाम काफी छैन। महासङ्घ भन्दैमा महासङ्घ हुँदैन। महासङ्घ भनेपछि त्यसमा सयौँ सङ्घ संस्था हुनुपर्छ, सयौँ एनजिओ आइएनजिओ हुनुपर्छ, अनि पो त्यसलाई हामी महासङ्घ भन्छौँ। र जुन महासङ्घको रिमोट कन्ट्रोल एउटा व्यक्तिले चलाएको छ, जसको खल्तीमा महासङ्घ छ, अनि त्यसलाई नामै काफी भनेर तपाईँ कसरी भन्नुहुन्छ?
त्यसो हो भने अब के नयाँ संस्था सुरुवात गर्ने नै हजुरले पहल गर्नुभएको हो?
अब हामीले होइन, हाम्रो नेतृत्व मैले मात्र सुरु गर्ने होइन, म त त्यो टिमको एउटा सहकर्मी मात्र हो, हाम्रो टिमले गर्ने हो। जसरी मैले भने नि एनसिएममा 2-4 जनाले चलाएको छ, एनसिएस 2-4 जनाले चलाएको छ, महासङ्घ त एकजना सिबीले चलाएको छ। अब यो त्यस्तो होइन, यो छाता सङ्गठनमा प्रत्येक संस्था प्रत्येक व्यक्तिबाट हामी प्रतिनिधि बनाएर चलाउने हो।
के महासङ्घ चाहिँ सिबीको खल्तीको संस्था हो?
यसमा टिमवर्क हुन्छ, एकजना व्यक्तिले चलाउन मिल्दैन।
पास्टरज्यू, त्यसो हो भने महासङ्घ के सिबीको खल्तीको संस्था हो कि के हो भनिदिनुहोस्।
यो पक्कै पनि यो सिबीको संस्थाको एनजिओ हो, यो महासङ्घ भन्ने कुरा ठुलो कुरा होइन।
कतै तपाईँले चाहिँ मैले चाहिँ महासङ्घमा चाहिँ सह अध्यक्ष हुन पाएन अथवा त्यसको म संयोजक हुन पाएन भनेर गुनासो त पोखाउनु भयो होइन कतै?
होइन, म कुनै पनि सङ्घ संस्थामा नभएर पनि मैले नेपालको इसाई समुदायको लागि मैले 20-25 वर्ष भयो विश्वास गरेको, निशर्त र निष्फेक्री र के भन्छ बिना स्वार्थ मैले सेवा गरेको छु। र मलाई कुनै संस्थामा राखेन भनेर होइन, तर त्यहाँ गरेको प्रवृत्ति नेपाली इसाई समुदायको पक्षमा भएन। आफ्नो स्वार्थको लागि आफ्ना मान्छेलाई फाइदा गर्ने, आफ्ना आफ्ना चर्च बनाउने मात्र स्वार्थ भएको कारण त्यसको मैले विरोध गरेको हो र हामीलाई नयाँ संस्था चाहिएको हो।
अलिकति प्रसङ्ग बदलौँ। अहिले यो चाहिँ क्रिस्चियनहरूले जनगणना गर्ने भनेर 6 करोड रुपियाँ चाहिँ महासङ्घले चाहिँ एनसिएस र एनसिएफले चाहिँ भ्रष्टाचार गर्दैछ, त्यो बारेमा हामी चनाको हुनुपर्छ। 6 करोड चाहिँ यिनीहरूले पचाउँदैछन् भन्ने पनि कुरा बाहिर सुन्नमा आएछ, के हो सत्य कुरा बताइदिनुहोस्।
यसको वास्तविक कुरा त मलाई पनि थाहा छैन, तर एकजना साथी रामप्रसाद न्यौपाने अनुसार न्यौपानेबाट मैले पनि बुझेको हो, अहिले जनगणनाको लागि कुनै विदेशी संस्थाले नेपालमा क्रिस्चियन कति छ त, कसैले 30 लाख छ भन्छौ, कसैले 40 लाख छ भन्छौ, कसैले 50 लाख छ भन्छ, वास्तवमा कति छ गणना भनेर कति केही सपोर्ट गरेको रहेछ होइन। त्यही गरेकोमा अब अहिले हाम्रा सङ्घ संस्थाको हान्था भइरहेका छ। वास्तवमा त्यसो होइन, मिलेर गर्नुपर्ने थियो। यदि उनीहरू साँच्चीकै नेपाली इसाई समुदायको हक हितमा गर्थे भने अब पैसाकै लागि गर्छन् कि क्या हो भन्ने लागिसक्यो अब सबैलाई, अब उनीहरूले हानथाप गर्दैछ।
यो जनगणना चाहिँ किन आवश्यक छ? यदि राष्ट्रले नै जनगणना गरिरहेछ भने किन एनसिएफले गर्नुपर्ने, महासङ्घले गर्नुपर्ने, एनसिएसले गर्नुपर्ने, के हो यो चाहिँ?
अब यस्तो जनगणना नेपाल सरकारले गर्दा त्यो सत्य आउँदैन। एउटा कोही मान्छे हिन्दू जनगणना हुन्छन्, उनीहरूले त्यत्तिकै तारा राई भनेपछि हिन्दू धर्म लेखिदिइहाल्छ कि त्यो जनगणनामा सत्यता नभएको कारण त्यहाँ चाहिँ प्रश्न पार्नको लागि हाम्रो मान्छे
के चाहिँ क्रिस्चियन सङ्घ संस्थाले गरेको जनगणना चाहिँ के चाहिँ यो चाहिँ आधिकारिक हुन्छ? यो त तपाईँको वाहियात हुन सक्दैन, राज्यको कुरा नमान्ने हामीले।
क्रिस्चियन होइन, क्रिस्चियन सङ्घ संस्था राज्यको तर्फबाट त्यो आधिकारिक नभए तापनि क्रिस्चियन सङ्घ संस्थाले गरेको 99% त्यो विश्वसनीय हुन्छ। तसर्थ क्रिस्चियन सङ्घ संस्थाले गरेको जनगणना मान्य हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो हो भने त राज्यले क्रिस्चियनहरूलाई जनगणना गर्नलाई चाहिँ प्रयोग गर्नु पर्यो नि त।
अब त्यसको लागि त अहिले हाम्रो क्रिस्चियन सङ्घ संस्थाको हैसियत नभएको कारण प्रयोग गरेको छैन, तर त्यो हैसियत बनाउन हामी सक्छौँ।
भनिदिनुहोस् हामीलाई, यो जनगणना गर्नलाई कति करोड रुपियाँ आएको हो र कति भ्रष्टाचार हुँदैछ बताइदिनुहोस् हामीलाई।
होइन, अब त्यो कति, अब तपाईँलाई थाहा छ त्यो त कति बजेट आउँछ, कति यिनीहरूले पचाउँछन् त्यो त मलाई थाहा छैन, तर अब मलाई त्यो पनि स्पष्ट थाहा छैन, तर साथीहरूले भनेर गाएको चाहिँ सुनेको हो।
6 करोड आएको के सत्य हो?
अब कति खान्छन् कति देखाउँछन् त्यो चाहिँ मलाई थाहा भएन, यो बारेमा म बोल्न चाहँदैन।
हवस्, धन्यवाद।
ल तपाईँको कार्यकाल सकियो, त्यहाँ कुर्सीको
ल अब यता हाम्रो दिदी आउँदै हुनुहुन्छ। ल यहाँ ल।
कार्यकाल सकियो। ल सर तपाईँको कार्यकाल सकियो, उहाँको कार्यकाल।